नमस्कार दर्शकहरू, हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ हामी अलिकति यो पृथक भिडियो लिएर आएको छौँ होइन। तपाईँहरूलाई चाहिँ यो हाम्रो मोबाइल, यो मोबाइल सिटी है, हाम्रो मोबाइल पसल हो। यहाँ चाहिँ म पहिला पहिला अब हाम्रो यहाँ दाइसँग हाम्रो कालमाटीमा काम पसल हुँदाखेरि मैले चाहिँ भिडियोहरू बनाउँथेँ। तपाईँहरूलाई सबैलाई थाहा होला पुरानो भिडियो हेर्ने सब्सक्राइबरहरूलाई। अनि आज चाहिँ अब फेरि सेकेन्ड ह्यान्डको मोबाइलहरू खतरा खतरा मोबाइलहरू आएको छ। यो पनि सेकेन्ड ह्यान्डकै मोबाइल हो, यो हाम्रो सामसुङ। तर पनि अब यहाँ हेर्नु, यो पसलको नाम के अरे, मैले पसलको नामै बिर्सेँ। मासेलै हो अहिले पनि। ए पहिलाकै नाम रहेछ अझ पनि, मासेल सेन्टर। फोन नम्बर उहाँहरूको राखिदिन्छु। हाम्रो यो सेकेन्ड ह्यान्डको फोनहरू होइन, पहिला अब धेरै भयो नि त नबनाएको। अनि फर्स्ट ह्यान्डको मोबाइलहरू चाहियो भने पनि छ है तपाईँहरूलाई, जुन मोडलको भने पनि छ। अनि प्लस अब सेकेन्ड ह्यान्डको मोबाइलहरू पनि आउँछ। यहाँ हाम्रो भाइहरूको नम्बर राखिदिन्छु, उहाँहरूको नम्बरमा कल गर्नुहोस्। कुन कुन मोडलको छ अरे अहिले सेकेन्ड ह्यान्ड हामीसँग?
अब आइफोनमा चाहिँ 13 प्रो अनि 7 प्लस छ, अरू अरू पनि पाइन्छ फोन त।
रेडमीको सस्तो।
अब यो चाहिँ यो आइफोन चाहिँ 13 प्रो यो 256 जिबीको 90,000 रुपियाँ पर्छ। अनि यतापट्टि यो 128 जिबीवाला, यो कुनै पनि खोलेको सेट हुँदैन, सब फ्रेसवाला।
सिलप्याक।
अब यो चाहिँ 85,000 पर्छ।
हजुर
यो 7 प्लस यो 20,000 रुपियाँमा आउँछ, 128 जिबी कालो कलरको।
हजुर।
यतापट्टि यो रेडमी 9 प्राइम 4 128को 9,000 रुपियाँमा आउँछ। अनि यो 9 पावर 4 64वाला 8,500मा आउँछ।
8,500मा।
यो स्यामसङको A80 भन्ने हो, यसको त डिस्प्ले नै 15-16 हजार रुपियाँ पर्छ, यो फोनै आउँछ 16,000मा।
ए अनि यो अहिले मैले चलाइरहेको फोन कुन रे?
यो स्यामसङ नोट 10 लाइट हो, 25,000 रुपियाँमा आउँछ यो
यो चाहिँ 25,000।
8 128वाला।
ए अनि यहाँ रेडमीको एउटा रहेछ नि त अर्को, यो पनि सेकेन्ड ह्यान्ड।
रेडमीको यो चाहिँ डमी हो, यो फोनै नयाँ आउने हो यो त।
ए यो चाहिँ नयाँ। ल अनि यो यसमा हाम्रो सफ्टवेयरहरू के के हुन्छ नि यसमा चाहिँ?
अब हामीले चेक टाइम दिने हो।
हजुर।
अब यो 256 जिबीवाला हो, यो 128 जिबीवाला हो। ब्याट्री हेल्थ भन्ने हुन्छ यसमा चाहिँ। अब यो ब्याट्री हेल्थ भन्ने हुन्छ।
ब्याट्री? ए ब्याट्री।
यो 128 जिबीवालामा चाहिँ 87% ब्याट्री हेल्थ छ, खोलेको छैन सेट अहिलेसम्म। यो भयो। यो चाहिँ 84% ब्याट्री हेल्थ छ, यो 256 जिबीवाला।
त्यो वारेन्टी ग्यारेन्टीमा चाहिँ त्यो पायो।
एक हप्ता चेक टाइम।
अनि यिनीहरूमा चाहिँ?
यिनीहरूमा नि अब जुन लिएर गयो नि एक हप्ता चेक टाइम चाहिँ पाइन्छ।
ए सबभन्दा सस्तो चाहिँ यो पऱ्यो भने त हाम्रो 8,000।
यो रेडमीको यो 4 64को 8,500मा, यो नि खोलेको छैन, 6000 एमएच ब्याट्री भएको फोन हो।
अनि के अरे यसमा चाहिँ स्न्यापड्रागनको प्रोसेसर छ। कुन चाहिँ स्न्यापड्रागन कुन छ यसमा?
682को हुन्छ प्रोसेसर यसमा।
यसमा गेमिङको लागि राम्रो छ होला नि।
ठिकै नर्मल गेम खेल्नलाई फ्री फायर सी फायर मजाले चल्छ।
अनि यो चाहिँ यसमा
यो चाहिँ 4 128 वाला हो, यसमा चाहिँ अब प्रोसेसर चाहिँ मिडियाटेकको हुन्छ यसमा,
मिडियाटेक पनि नराम्रो त होइन, राम्रै छ।
राम्रै हुन्छ त्यस्तो।
यिनीहरूको आइफोनको त छुट्टै आफ्नै प्रोसेसर छ
छुट्टै यो त बायोनिक भन्ने हुन्छ यिनीहरूको।
यस्तो। अनि फोनहरू हजुरहरूले एक्सचेन्ज पनि गर्छ होइन त?
एक्सचेन्ज नै हुन्छ, जुनसुकै मोडल पनि हुन्छ, चल्ने मोबाइल हुनु पऱ्यो।
अनि प्लस नागरिकताको फोटोकपी लिएर आउनु पऱ्यो।
नागरिकताको फोटोकपी एउटा भयो भने भयो, नत्र फोटो भयो नि हुन्छ नागरिकताको।
ल हजुर, ल है त, फोटो लिएर आउनु होला। अनि उसमा छ कि छैन हाम्रो किस्ताबन्दीमा?
किस्ताबन्दीमा नि पाइन्छ स्यामसङहरूको, अब त्यो चाहिँ सोरुमले दिइरहेछ, यहाँ पनि पाइन्छ।
पाउँछ? ए सो पाउँछ यहाँ पनि। के लिएर आउनु पऱ्यो? नागरिकता?
नागरिकता काठमाडौँको नागरिकता हुनु पऱ्यो।
ए
काठमाडौँको नागरिकता नभयो भने काठमाडौँको नागरिकता भएको कोही एकजना मान्छे साक्षी बस्नलाई चाहियो, एकजना मान्छे, त्यो भयो भने भयो।
ल हुन्छ, एउटा फोन चाहिँ म पनि किन्छु होला सेकेन्ड ह्यान्डको।
अनि फोटो तिनवटा।
अब फोटो तिनवटा चाहियो। तपाईँहरूले किस्ताबन्दीमा मोबाइल पाउन सक्नुहुनेछ। अनि यो हाम्रो हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ यो आइफोनहरू, रेडमीको होइन, स्न्यापड्रागनको यो प्रोसेसरहरू भएको 4 64 अनि 6 128को अनि आइफोन 11 होइन, त्यसपछि हाम्रो आइफोन 7 प्लसहरू छ सेकेन्ड ह्यान्ड। अहिले बनाउनु पऱ्यो भने तपाईँहरूले सम्पर्क गर्न सक्छ। सम्पर्क नम्बर उहाँ भाइको राखिदिन्छ, हाम्रो सन्तोषजी हुनुहुन्छ, उहाँको चाहिँ नम्बरमा सिधै फोन गरेर तपाईँले कल गरेर आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो न्यु रोड पिपल बोर्डनिर आउनुभयो भने हुन्छ, उहाँलाई फोन गऱ्यो भने ठ्याक्कै भेट्नुहुन्छ। नभए यो हाम्रो ताम्राकर कम्प्लेक्सनिर आएर तपाईँले फोन गर्नुभयो भने हाम्रो यहाँ सन्तोष भाइ बस्नुहुन्छ, उहाँको नम्बरमा चाहिँ सम्पर्क गर्नु न है त। ल यति भन्दै अब केही जिज्ञासा छ भने हामीलाई फोन गर्नु होला। आजलाई अलि हतार छ, म कुनै दिन फेरि बसेर चट्ट बनाउला भिडियो। अहिले अलि इमर्जेन्सी काम भएको हुनाले हामी अहिले जान्छौँ चाँडै। अब विश्वकै संसारकै सबैभन्दा सस्तो मोबाइलहरू पनि आउँछ, त्यो चाहिँ कुर्नुपर्छ है। यो 1-2 हजार जाने मोबाइलहरू पनि आउँछ, त्यो चाहिँ अलिक कुर्नै पर्ने भएको हुनाले अब भनौँ न पहिला पहिला जस्तो फुर्सद पनि छैन, अहिले अलिक काम धेरै भएको भएर कुनै दिन फुर्सद मिल्यो भने फेरि तपाईँहरूलाई यस्तै भिडियोहरू लिएर आउँछु। सब्सक्राइब गर्नु, कमेन्ट पनि गर्नु न, अनि कमेन्ट गर्नु कुन मोबाइल चाहियो है, कस्तो मोडलको, कुन।
कुन प्रोसेसरको है, क्यामेरा कति मेगापिक्सेल सबै कमेन्ट गर्नु। अनि म तपाईँहरूलाई त्यही अनुसार यहाँ टक्क आएर एक दिन फेरि शनिबार फेरि मिलाएर शनिबारको दिन चाहिँ राखिदिउँला है त।